नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रचण्डलाई अनावश्यक रूपमा हप्की दप्की नगर्न प्रधानमन्त्री ओलीको चेतावनी, व्यक्ति विशेषले कानून मान्दिन भन्ने जमाना नभएको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको वृहत सभाको आयोजना, नारायणहिटी संग्रहालय अगाडि हुने प्रदर्शन जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। देशभर पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 227 जना संक्रमण मुक्त। आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने अर्थ मन्त्रालयका राजस्व सचिव पूर्णा सैनीको भनाई, बीमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्नेमा जोड। र जारी राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो चरणको खेल तालिका सार्वजनिक, शनिबार विभागीय टोली आर्मी र चौदण्डीगढी नगरपालिका भिड्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मनोबल सहित बहुमत ल्याउने ढंगले निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई काम गर्न नदिने केही व्यक्ति पार्टी छोडेर जाँदैमा आत्तिनु नपर्ने भन्दै कार्यकर्तालाई गर्न नदिने केही व्यक्ति पार्टी छोडेर जाँदैमा आत्तिनु नपर्ने भन्दै कार्यकर्तालाई ढाडस दिनुभएको हो। आगामी निर्वाचनमा बहुमत ल्याउँछौ भन्ने मनोबलका साथ अघि बढ्न निर्देशन दिनुभयो। उहाँले विवाद गर्ने र झगडा गर्नेहरूलाई पार्टी छोडेकाले अब आगामी दिनमा पार्टी आन्तरिक सुदृढीकरण सहित सुदृढ हुँदै अघि बढ्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलनका सबैभन्दा ठूला विरोधी प्रचण्ड माधव समूह भएको बताउनु भएको छ।
मेरो वास्तवमा
कम्युनिस्टकै खोल ओढेर कम्युनिस्ट आन्दोलनको विरोध गर्ने समूहले विगतमा पनि कम्युनिस्ट आन्दोलनलाई पटक पटक बदनाम गर्ने काम गरेको दावी गर्नुभयो।
काटेर आएको, आफैले घाँस काटेर आएको, आफैले गाई भैँसी दुहेर मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बर्को ओढेर उहाँ बाटा बसेको छ। कम्युनिस्टकै बर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छन्। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे, जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी भूमिहीन किसानहरूको यो अभियान एकपल्ट हामीले 51-52 को हाम्रो अल्पमतको सरकारको समयमा यो अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियान सञ्चालन गर्न सँगसँगै माननीय केशव बडालको नेतृत्वमा।
प्रधानमन्त्री ओलीले बिहिबार पनि भूमि व्यवस्था र सुकुम्बासी समस्या समाधान गर्ने आफ्नो नेतृत्वको सरकारको अभियानलाई नेता माधव नेपालले अघि बढ्न नदिएको प्रसंग दोहोर्याउनुभयो।
प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाललाई अनावश्यक रूपमा हप्की दप्की नगर्न र कानूनको पालना गर्न सुझाव दिनुभएको छ। प्रचण्ड माधव समूह आक्रामक ढंगले अघि बढेको तथा नियम तोड्ने, धक्कु लगाउने र कानून मान्दिन भन्दै प्रहरी प्रशासन तथा निर्वाचन आयोगलाई धम्की दिँदै हिँडेको उल्लेख गर्दै उहाँले अब कानून मान्दिन भन्ने जमाना नभएको बताउनुभयो। आम हडताल आह्वान गरेर प्रचण्ड माधव समूहले जनतालाई दुःख दिएको र आफूहरू चाहिँ गाडी र मोटरसाइकलबाट जनताले पाएको दुःखको तमासा हेर्दै हिँडेको बताउनुभयो। उहाँले कार्यकर्ता नभएर नेताहरू आफै सडकमा उत्रिएको भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ।
हामी क्रमशः त्यसलाई कार्यान्वयन पनि गर्दै जान्छौँ। उसलाई लगाएर मुद्दा हलाउनु भयो, अहिलेसम्म मुद्दा चालु छ, त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नुभयो। यसपल्ट पनि उहाँ कपाल लुछी लुछी छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ उहाँलाई। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले। का समस्या बुझ्न चाहनुहुन्न, मुद्दा हलाएर त्यही जवाफ दिनुभएको थियो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त। किसानका समस्या समाधान गर्न दलबहादुर राणा आफ्नै मन्त्री, मेरा पक्षका, मेरा पक्षधर, मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न कमसेकम। सबै गर्नुभएको थियो। पद्मा अर्याल तपाईँहरूको, तपाईँहरू मेरा, उहाँहरूले भत्काउन सक्नु भएन। गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। आज बाटाका छेउमा ल्याएर तरकारी कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सैर भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन् आफै, हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोक भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या, उभिएको कहाँ फेरि?
प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण र व्यवसायीकरण नै मुलुकको प्रमुख आवश्यकता रहेको बताउनुभयो। तर विगतमा कृषि आधुनिकीकरणको नाममा दिइने वास्तविक किसानको हातमा नपुगेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले आज वृहत सभा आयोजना गर्ने भएको छ। अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनैतिक स्थायित्वका लागि ताजा जनादेश भन्ने नाराका साथ नारायणहिटी दरबार अगाडि आमसभा गर्न लागि हो। नेकपा बागमती प्रदेश संगठन कमिटिका अध्यक्ष आनन्द प्रसाद पोखरेलले सभामा काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका 13 जिल्ला र देशभरिबाट पार्टी नेता कार्यकर्ता समर्थक आउने जानकारी दिनुभएको छ। सभा सम्पन्न गर्न पार्टी काठमाडौँ उपत्यका संयोजक कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्यीय जनसभा परिचालन कमिटी गठन गरिएको छ। मध्याह्न 12 बजेदेखि हुने सभामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहित उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत नेताले सम्बोधन गर्नुहुनेछ। सभा हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकाका 13 स्थानबाट जुलुस निकालिने जनाइएको छ। जुलुसमा सांगीतिक प्रस्तुति सहित कलाकारहरू पनि सहभागी हुनेछन्। पार्टीमा देखिएको संकटबारे जानकारी दिन, सरकारले गरेको राम्रो कामको प्रचार गर्न, ताजा जनादेशमा जान र कम्युनिस्ट आन्दोलनलाई अझ एकताबद्ध गराउन सभा गर्न लागि कमिटिका अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। सरकारले आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेको छ। सभा सम्पन्न गर्न जिल्ला, पालिका र वडा स्तरीय परिचालन कमिटी गठन गरिएको छ। प्रदेश कमिटिले सभाको तयारी स्वरूप गत बुधबार काठमाडौँमा मोटरसाइकलको र्याली गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमले 5G सेवामा लैजानको निम्ति तयारी गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 17औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले नेपाल टेलिकमले तुरुन्तै 5G जानका लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानी गर्दाको प्रभावकारिता समीक्षा गर्दै 5G तर्फ जानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेपाल टेलिकमका फ्रिक्वेन्सीहरूलाई प्रयोगहीन नबनाउन उहाँले आग्रह समेत गर्नुभयो।
हामी 5G मा जाने त नीति कार्यक्रममा त देखिन्छ, तर यसलाई पनि हामीले तुरुन्त 5G मा जानको निम्ति तयारी गरौँ। हाम्रा फ्रिक्वेन्सीहरूलाई त्यत्तिकै युजलेस नबनाउँ।
मन्त्री गुरुङले नेपाल टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा व्यवस्थापन गर्ने पहल कदमी मन्त्रालयले लिने उहाँको भनाइ छ। उहाँले कर्मचारीको नियमावली पास गरेर कर्मचारी व्यवस्थापनको क्षेत्रमा नयाँ ढंगले सुधार गर्नुपर्ने पनि बताउनुभयो। कर्मचारीहरूले फिल्डमा जान मन नगरेको भन्दै उहाँले कार्यविधि बनाएर कर्मचारी एकपल्ट फिल्डमा जानै पर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
बनाउने कुरोमा सञ्चार मन्त्रालयले आफ्नो पहल कदमी लिनेछ। त्यसको निम्ति स्टेक होल्डरहरूसँग समन्वय र सहकार्य गर्नेछ।
संस्थाको हितको निम्ति कर्मचारीहरूले उठाएका आवाजहरूलाई पूरा गर्न मन्त्रालय तयार रहेको उहाँको भनाइ छ। कर्मचारीको वृद्धि विकास र हकहितमा मन्त्रालयले ध्यान दिने भए पनि कर्मचारीको मागहरू व्यक्ति केन्द्रित नभई टेलिकम र सेवाग्राहीको हितमा पनि हुनुपर्ने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव संघीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधनहरू ठप्प प्राय बनेका थिए। छिटपुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भएका छन् भने चारपाङ्ग्रे सवारी साधन भन्दा बढी दुईपाङ्ग्रे सवारी साधन सञ्चालन भएका थिए। खाद्यान्न लगायतका बजार पसल आंशिक खुलेका थिए भने बन्द आह्वानकर्ताहरूले हिजो बिहानैदेखि चोकचोकमा बसेर बन्द सफल बनाउन प्रदर्शन गर्दै आएका थिए। बन्द सफल पार्न भन्दै शीर्ष नेताहरू नै सडकमा ओर्लिएका छन्। नेता पुष्पकमल दाहाल नै सडकमा आउनु भएको थियो। देशव्यापी आम हडताल आह्वान गरेको दाहाल आफैले बन्दको अवज्ञा गर्दै 62 34 71 को ल्यान्ड क्रुजर गाडी चढेर आम हडताल गराउने ललितपुरको पुलचोक पुग्नु भएको थियो। गाडीबाट ओर्लिएर दाहाल पुलचोकको बीच सडकमा केही समय पलेटी कसेर बस्नु भएको थियो। त्यसपछि उठेर फेरि गाडी चढेर उहाँ जाउलाखेलतर्फ पुग्नु भएको थियो। गाडी चढेर कार्यक्रम स्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व गर्नुभएको थियो।
स्वागत गरिदिनु
उहाँसँग नेत्री पम्फा भूषाल लगायतका नेता कार्यकर्ता पनि सहभागी भएका थिए।
व्यक्त गर्दछौँ। जनप्रिय र सभ्य रूपमा सफल भएको छ। प्रचण्ड हाम्रो सामु आइसक्नु भएको छ हाम्रो आन्दोलनलाई एकताबद्ध गर्नको लागि। त्यसमा अझै छौँ। केपी कमरेडले जुन एउटा प्रतिगामी कदम अथवा जुन एउटा 10 वर्ष जनयुद्ध 62-63 सालको आन्दोलनबाट प्राप्त हामी केपीको जुन कदम छ त्यसको हामी घोर भर्सना गर्दछौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेको छ र आन्दोलनलाई आम हडताल हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। एउटा एमसीसी लिएर आएर एउटा देश बेच्न खोजिरहेका दलाल सरकारहरूको विरुद्धमा हाम्रो आन्दोलन हो। आजको आम हडताल सफल पारौँ। मुर्दाबाद, संसद पुनर्स्थापना गर, संसद सुचारू गर, संसद बैठक सुचारू गर, संसद बैठक सुचारू गर।
बिहिबार प्रहरीले कलंकी चोकबाट नेत्री अष्टलक्ष्मी शाक्य सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुस सहित प्रदर्शन गरेका थिए। चाबहिल चोकबाट बिहान प्रहरीले कृष्ण केसी लगायतका नेता कार्यकर्ताहरू नियन्त्रणमा लिएको थियो। यसै क्रममा प्रहरीले विभिन्न स्थानबाट दर्जनौ बन्द आह्वानकर्तालाई नियन्त्रणमा लिएको थियो। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँको प्रमुख स्थानका लागि कमान्डर नै तोकेको थियो। युवराज गेवाली र अष्टलक्ष्मी शाक्य कलंकी, बेदराम भूषाल बल्खु, देव गुरुङ सातो बाटो, लीलामणि पोखरेल कोटेश्वर, हरि भुजेल गजुरेल र वर्षमान पुन चाबहिल, शक्ति बस्नेत महाराजगंज, भीम रावल गंगबु, रघुजी पन्त बालाजु, नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा रत्नपार्क र पम्फा भूषाललाई पुल्चोकको कमान्डरको जिम्मेवारी दिएको थियो। उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन सडकमा निस्किएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहकी नेत्री शशि श्रेष्ठले मुलुकलाई संविधान सम्मत ढंगले अगाडि हिँडाउनका लागि आम हडताल गरिएको बताउनु भएको छ। नेत्री श्रेष्ठले नेकपाले गरेको आम हडतालको मा कोटेश्वर चोकमा सहभागी हुँदै मुलुकलाई संविधान सम्मत ढंगले अगाडि हिँडाउनको लागि आम हडतालको आह्वान गरिएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली विशिष्ट अधिकार प्राप्त व्यक्ति नभएको भन्दै ओलीको स्वेच्छाचारिता र निरङ्कुशताबाट बचाउनु पर्ने अवस्था आएको पनि बताउनुभयो।
चाहिँ गर्दै जानुभएको थियो। त्यही अनुसारले प्रतिनिधि सभा विघटन गर्ने लगायतका थुप्रै चाहिँ त्यस्ता खालका संविधान विरोधी काम कारबाहीहरू गर्दै जानुभएको थियो र यसैको अर्को श्रृङ्खलामा हिजो आएर संवैधानिक आयोगका चाहिँ पदाधिकारीहरू जुन गैर संवैधानिक हिसाबबाट नियुक्ति गर्नुभयो, त्यो चाहिँ संविधानलाई अर्को चाहिँ चुनौती दिने, संविधानको उल्लङ्घन गर्ने अर्को एउटा चाहिँ ठुलो घटना थियो। त्यस कारणले गर्दाखेरि मुलुक संविधान विहीन हुने स्थितिमा भयो। संविधान देशको मूल कानुन हो। संविधान अनुसार विशिष्ट अधिकार प्राप्त व्यक्ति होइन र एउटा चाहिँ जुन किसिमले स्वेच्छाचारी र निरङ्कुश ढङ्गबाट अगाडि आइरहेको छ, योबाट बचाउनको लागि र मुलुकलाई एउटा संविधान सम्मत ढङ्गबाट अगाडि हिँडाउनको लागि चाहिँ आजको आम हडतालको।
नेत्री श्रेष्ठले प्रधानमन्त्री ओलीले संवैधानिक आयोगका पदाधिकारीलाई गैर संवैधानिक हिसाबले नियुक्ति गरी संविधानलाई अर्को चुनौती दिएको बताउनुभयो। संविधान अनुरूप मुलुक नचले देश ठूलो दुर्घटनामा जाने र समाज विभक्त भई द्वन्द्वमा जाने भन्दै उहाँले दुर्घटनाबाट बचाउन संविधानलाई कार्यान्वयन गरेर जानुपर्ने उहाँको भनाइ छ। 23 गते अर्थात् आजको जनसभाको तयारी स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। राष्ट्रिय युवा संघ नेपाल, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, खेलकुद महासंघ सम्पर्क मञ्चका समन्वय कमिटी र मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका हुन्। नेकपाको केन्द्रीय कमिटी सदस्य महेश बस्नेतले 23 गतेको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्च पासको आयोजना गरिएको बताउनुभयो। आजको लागि जनसभामा 3 लाख जनता उतार्ने उहाँको भनाइ छ।
वन झाँक्री नबन्नुहोस्, यही आह्वान हो हाम्रो। यो कुनै संवैधानिक आयोगको नियुक्तिको लागि थिएन, त्यो बहाना थियो। त्यो भनेको हिजोको मोटरसाइकल र्याली व्यवस्थापन हामी गर्नेछौँ र सुरक्षित ढङ्गले यहाँ ल्याउनेछौँ। तल तल हुने चुनावहरू मिलेर लड्न थालिसक्नुभयो, हार्दिक स्वागत छ।
मार्च पासमा युवाहरूले KP Oli I love you, KP Oli जिन्दाबाद लगायतका नारा लगाएको पनि लगाएका थिए। नेपालमा बिहिबार थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3878 जनाको PCR गरिएकोमा 112 जना पुरुष र 59 जना महिला गरी जम्मा 171 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,602 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 227 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,67,292 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2033 पुगेको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको।
अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालाई शपथ ग्रहण कार्यक्रममा सचिव पुडासैनीले बीमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। उहाँले बीमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। कोरोना बीमाको दावी गर्नेलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती रहेको पनि उहाँको भनाइ छ। सरकारको स्वामित्वमा रहेका दुई बीमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्ने उहाँले बताउनुभयो।
आर्थिक विकास र वित्तीय क्षेत्रको विकास सँगसँगै बिमा क्षेत्रको पहुँच पनि विस्तार हुँदै जानुपर्छ। त्यसैले अब हामीले आगामी दिनमा गर्नुपर्ने काम चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो बिमा समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो।
बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवाले बीमा कम्पनीको पहुँच विस्तारको साथै कम्पनीको विश्वसनीयता बढाउन आफू खरो उत्रिने बताउनुभयो। नीतिगत कुराहरूलाई फास्ट ट्र्याकमा लैजान मन्त्रालयको सहयोगको अपेक्षा रहेको उहाँको भनाइ छ।
सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ र त्यो माननीय मन्त्रीलाई कन्भिन्स गरेर त्यो कुरोहरूलाई चाहिँ नि हामीले कहाँ फरवर्ड गर्नुपर्ने, गभर्मेन्टको निर्णय गराइदिनु पर्ने विषय हुँदै गयो भने मलाई लाग्छ के भने अब धेरै लामो समय त अब एकैचोटि मात्रै यो हुने कुरो पनि होइन, पहिला भइरहेको इमिडिएट समस्यालाई ट्याकल गरौँ।
बीमा क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै नीतिगत र संरचनालाई समीक्षा गरिने उहाँले बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नवनियुक्त अध्यक्ष सिलवालाई शपथ खुवाउनु भएको थियो। कार्यक्रममा उपस्थित अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनमा जारी युद्धमा यसअघि गर्दै आएको सहायताबाट अमेरिका पछि हट्ने भएको छ। राष्ट्रपति जो बाइडेनले यमनमा जारी युद्धमा यसअघि गर्दै आएको सहायताबाट अमेरिका पछि हट्ने घोषणा गर्नुभएको हो। साउदी अरेबियाको नेतृत्वमा भइरहेको आक्रामक कारबाहीलाई दिँदै आएको अमेरिकी समर्थन र हतियारको बिक्री आफ्नो प्रशासनले रोक्ने उहाँले बताउनुभयो। यमनमा पछिल्लो 6 वर्षदेखि युद्ध जारी छ र त्यसक्रममा 1,10,000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। विदेश नीतिबारे आफ्नो पहिलो मन्तव्यमा राष्ट्रपति जो बाइडेनले भन्नुभयो, यमनमा युद्ध रोकिनु आवश्यक छ। द्वन्द्वले मानवीय र रणनीतिक विनाश निम्त्याएको भन्दै त्यसको अन्त्य हुनुपर्ने बाइडेनले बताउनु भएको छ। बाइडेन अघि दुई राष्ट्रपतिको कार्यकालमा अमेरिकाले यमनमा विद्रोही विरुद्ध साउदी अरबको नेतृत्व रहेको गठबन्धनको समर्थन गरेका थिए। यो संघर्षले यमनमा लाखौं मानिसहरू भोकमरीको शिकार भएका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणको खेल तालिका बिहिबार सार्वजनिक भएको छ। महिला लीगको दोस्रो चरणको खेलबाट शनिबारबाट सुरु हुने भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डगढी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। जारी लीगमा एपीएफ 6 खेलमा 6 जित सहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। यस्तै विराटनगर महानगरपालिका 10 अङ्क जोडेर तेस्रो स्थानमा रहँदा 8 अङ्क जोडेको नेपाल पुलिस चौथो स्थानमा रहेको छ। वालिङ नगरपालिका 8 अङ्क जोडेर पाँचौं, 3 अङ्क जोडेको चन्द्रपुर छैटौं र अङ्कविहीन 14 डन्डीगढी पुच्छारमा रहेको छ। अब पालो मौसम समाचारको।
हाल सुदूरपश्चिम, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सामान्य बदली तथा बागमती प्रदेशमा आंशिक बदली रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा प्रदेश नम्बर 1 र बागमती प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना समेत रहेको छ। त्यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका धेरै स्थानहरू तथा प्रदेश नम्बर 1 का केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रचण्डलाई अनावश्यक रूपमा हप्की दप्की नगर्न प्रधानमन्त्री ओलीको चेतावनी, व्यक्ति विशेषले कानून मान्दिन भन्ने जमाना नभएको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको आज बृहत सभाको आयोजना। नारायणहिटी संग्रहालय अगाडि हुने प्रदर्शन जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। देशभर पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 227 जना संक्रमण मुक्त। आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने अर्थ मन्त्रालयका राजस्व सचिव पूर्णा सैनीको भनाई, बीमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्नेमा जोड। र जारी राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो चरणको खेल तालिका सार्वजनिक। शनिबार विभागीय टोली आर्मी र चौदण्ड गढी नगरपालिका भिड्ने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।